नमस्कार दर्शकवृन्द, यो सत्य घटना भारतको हरियाणा प्रान्त जिल्ला झज्जर गाउँ छोडानीमा सन् 1717 मा जन्मिनुभएका महान सन्त गरिबदासजी महाराजजीको हो। 10 वर्षीय बालक गरिबदासजी गाउँकै गोठालाहरूसँग गाई चराइरहेका थिए। तब पूर्ण परमात्मा कबीर साहेबजी आफ्नो निजधाम सतलोकबाट सशरीर एक जिन्दा बाबाको रूप धारण गरी गोठालाहरूभन्दा केही दूरीमा प्रकट हुनुभयो। गोठालोहरूले जिन्दा बाबाका रूपमा आउँदै गर्नुभएको कबीर साहेबजीलाई प्रणाम गरी केही भोजन ग्रहण गर्न आग्रह गरे। कबीर साहेबजीले आफ्नै गाउँ सतलोकबाट भोजन ग्रहण गरी आएकाले भोजन नगर्ने बताउनुभयो। गोठालाहरूले भोजन नगरे पनि दुध चाहिँ पिउन आग्रह गर्न थालेपछि कबीर साहेबजीले कुमारी गाईको दुध मात्रै खाने बताउनुभयो। गोठालाहरूले तपाईको दुध खाने नियत रहेनछ, कुमारी गाईको कहिले दुध आउँछ भनी रिसाए। यी सबै वार्ता सुनिरहेका 10 वर्षीय बालक गरिबदासजीले भने एउटा सानो बाची ल्याएर कबीर साहेबजीको सामु उभ्याइदिए। तब कबीर साहेबजीले एउटा दुध थाप्ने पात्र पनि माग्नुभयो। कबीर साहेबजीले आशीर्वाद भरिएको हात बाचीमाथि राख्नुभयो। तब त्यो बाचीको स्तन लामो लामो भएर दुध निस्कन थाल्यो र पात्र भरिन साथ दुध निस्कन बन्द भयो। उक्त दुध कबीर साहेबजीले पिउनुभयो र बचेको दुध गोठालाहरूलाई पिउन भन्नुभयो। तर गोठालाहरूले यो पापको दुध हामी खाँदैनौँ भनी त्यहाँबाट आफ्नो गाई चराउन गए। बालक गरिबदासजी भने त्यही बसिराखे र बाँकी दुध आफूले खाने भने। गरिबदासजीले हजुर को हुनुहुन्छ भनी प्रश्न गरे पश्चात कबीर साहेबजीले आफू पूर्ण परमात्मा रहेको तथा सद्भक्ति र अमरलोक सतलोकको जानकारी दिन आएको बताउनुभयो। बालक गरिबदासजीको उक्त सतलोक हेर्ने प्रबल इच्छाको कारण परमेश्वर कबीर साहेबजीले दीक्षा प्रदान गरी गरिबदासजी महाराजजीको आत्मालाई शरीरबाट निकाली माथिका सम्पूर्ण लोकहरू स्वर्ग, नर्क, गणेशजीको लोक, ब्रह्माजीको लोक, विष्णुजीको लोक, शिवजीको लोक, दुर्गाजीको लोक, काल ब्रह्म तथा परब्रह्मको लोक र सतलोक देखाउनुभयो एवं सम्पूर्ण सत्य भक्ति विधि तथा ज्ञान प्रदान गरी पूर्ण मानव कल्याणका लागि पृथ्वीमा पठाउनुभयो। उही दिनको सम्झनामा जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको पावन सानिध्यमा आदरणीय सन्त गरिबदासजी महाराजजीको बोध दिवसको उपलक्ष्यमा यही फाल्गुन 25 देखि 27 गतेसम्म नेपाल र भारतसहित 11 सतलोक आश्रमहरूमा 3 दिवसीय महासमागम आयोजना हुन गइरहेको छ। उक्त समागममा विशाल भण्डारा, 3 दिवसीय अखण्ड पाठ, दाइजोमुक्त विवाह, रक्तदान शिविर लगायत विभिन्न आध्यात्मिक कार्यक्रमहरू आयोजना हुन गइरहेको छ, जसमा हामी पनि सहभागी भई पुण्य आर्जन गर्न गइरहेका छौँ। हजुरहरू पनि उक्त महासमागममा सपरिवार सहभागी भई पुण्य लाभ अवश्य प्राप्त गर्नुहोला। स्थान सतलोक आश्रम धनुषा, मिथिला नगरपालिका 2, बेलाचापी, धनुषा, नेपाल। धन्यवाद।